जाने हो र रोक न, रोक के रोक्यो भाइ, रोक्दैन। होटल गयो भने जाने, नभए उता झाडीतिर झाडीमा जाने, अरू कहाँ जाने ठाउँै छैन।
हुन्छ ल है।
अब यतातिर गयो भने भयो, यता साइडमा।
ल पुलिसको गाडी आयो, अब तपाईँलाई गाह्रो हुन्छ हो।
आज त एकजना मान्छे पनि भेटाएकै छैन हौ, किन हौ? सबै सकिन्छ, बच्चा पाउन सकिनँ, बच्चा चाहिँ हुँदैन, अरू सबै हुन्छ। अब त्यो कम, त्यो 500बाट तल झार्छन्, त्यो 300 200मा को जान्छ? त्यही भएर 500मा जाने भए जाने, नभए नजाने। केही पनि भनेको छैन। यति न पुलमा अहिले आउने भए।
आज त मान्छे नै भेटिन्न होला तपाईँको लागि।
आज त ढिला भइसक्यो नि त, त्यही भएर।
ए कति वर्षसम्म भेटिन्छ?
कोही पनि छिटै भनेको त्यो 8 बजीतिर।
ए
जाने हो र रोक न, रोक के रोक्यो भाइ, रोक्दैन। अब के गर्ने, हाम्रो बाध्यता हो यस्तै, के गर्ने दाइ। गाडी आयो। आज त एकजना मान्छे पनि भेटाएकै छैन हौ, किन हौ?
आज किन नभेटिएको त?
उताबाट आज खै उता घुम्न गएको थियौँ नि त क्याफेतिर, त्यही भएर।
कति बज्यो अहिले?
12।
12 बज्यो है।
कोही पनि रोक्दैन हौ आज त, किन हो?
राति कति बजीसम्म बस्नुहुन्छ यहाँ?
हामी चाहिँ त्यही 3-4 बजी तक बस्छ हामी त।
बिहान 3-4 बजीसम्म बस्नुहुन्छ?
बिहान तक बस्नु पर्छ।
आमा,
कहिले कमाइ हुन्छ कहिले हुँदैन, के गर्ने?
एकजनाबाट कति लिनुहुन्छ?
एकजनाबाट त्यही 500।
500मा आफ्नो शरीर सुम्पिनुहुन्छ?
हुन पर्यो। अब त्यो कम, त्यो 500बाट तल झार्छन्, त्यो 300 200मा को जान्छ? त्यही भएर 500मा जाने भए जाने, नभए नजाने।
तपाईँहरू कुनै कामहरू गर्नु अन्य
अरू काम चाहिँ त गर्दैन
अरू कामहरू छैन?
नै, छैन।
अरू कुनै काम पाएपछि तपाईँहरू यो काम छाड्नुहुन्छ?
हुन्छ, छाड्छौँ। ऊ गाडी आयो, यो गाडी। रोक न। अबे कोही रोक्दैन,
तपाईँको त कुनै गाडीले पनि रोक्ने भएन, हामी यहाँ भएर हो कि
तपाईँ भएर हो कि? त्यही भएर, नभए त रोक्थ्यो
हो। भिडियो हामीले प्रसारण गर्दा के तपाईँहरूलाई आपत्ति छ कि छैन?
नै। मलाई त केही पनि छैन हो। रोक न। कोही रोक्दैन। साथी हामी यसरी केटी यस्तै स्वर निकाल्ने, जाने हो र बाबा गरेर भन्ने, अनि फेरि हिँड नि त कति भन्छ सोध्छ, अनि जाने।
तपाईँहरू मान्छे बोलाउने बेला कसरी बोलाउनुहुन्छ?
होटल गयो भने जाने, नभए उता झाडीतिर झाडीमा जाने, अरू कहाँ जाने ठाउँै छैन।
हुन्छ ल है।
अब यतातिर गयो भने भयो, यता साइडमा
हस्, तपाईँहरू साधनहरू प्रयोग गर्नुहुन्छ कि?
बाटोमा गाडी आयो भाइ। हुन्छ सबै। त्यो भएन भने त फेरि रोगै लाग्ला हौ।
रोगबाट चाहिँ बच्नु पर्यो है।
फेरि त साधनै भएन भने त कोही नगर्ला है।
जाँदै जान मन त।
ल, पुलिसको गाडी आयो, अब तपाईँलाई गाह्रो हुन्छ हो? हजुर,
उहाँहरूको पनि बिचरा त्यो बाध्यता हो।
बाध्यता छ होइन? तपाईँहरू चाहिँ केही गर्नुहुन्न उहाँहरूलाई त्यस्तो?
हामी गर्नु भने हामीले सम्झाइ बुझाइ गर्ने उहाँहरूलाई हामीले के गर्ने,
सम्झाइ बुझाइ गर्नुहुन्छ?
सम्झाइ बुझाउने, झैझगडा गर्ने होइन, धेरै रातसम्म हिँड्ने होइन भन्ने उहाँलाई गरेर हामीले के
जस्तो उहाँहरूलाई धेरै जोखिम पनि हुँदो रहेछ कि बाटोघाटोमा होइन?
धेरै जोखिम हुन्छ। अनि उहाँको समस्या हेर्ने छ, भगवान्ले उहाँलाई दिएको छ, त्यसमा उहाँलाई हामीले धेरै कुराहरू गर्नुहुन्न, तर सामान्यतया हामीले उहाँलाई सम्झाइ टाइममा इन हुने, धेरै रातिसम्म नहुने, कतिपय अवस्थामा उहाँहरू आफै पीडित हुनुहुन्छ क्या।
सम्झाइ
त्यसमाथि पनि अझ यति राति पनि उहाँलाई अथवा लुटिने पिटिने अवस्था पनि आउँछ। त्यो ठाउँमा उहाँलाई सुधार गर्नु पनि गाह्रो छ। तर अब के भन्ने उहाँलाई
तपाईँले सुरक्षा पनि दिइरहनु भएको हुन्छ।
सुरक्षा पनि दिनुपर्छ, फेरि उहाँको बाध्यता छ आफ्नो पेसाले। भगवान्बाटै उहाँले यस्तो हुनुभएको छ। अब उहाँको हक अधिकारका कुराहरू हुन्छ, उहाँलाई पनि खाना लाउनु त पर्छ नि। हाम्रो लागि अब राज्य गर्ने कुरा आफ्नो राज्यले नै पनि हेर्छ। हामीले त्यस्तो उहाँलाई गाली गर्ने मबाट हुन्न। सामान्य सम्झाइ बुझाइ, झैझगडा नगर्नु, टाइममा इन हुनुहोस् भन्ने कुराहरू गर्छु मैले उहाँलाई। फेरि मलाई चिन्नु पनि हुन्छ, उहाँ चिन्नु नभए भनेर चिनाउनु मैले।
ए ल, हुन्छ सर। हस् सर।
अनि मेरो अन्य सहकर्मीलाई पनि उहाँलाई नपुग्नु नपुग्नु भन्नु भन्दै।
हजुर, जस तपाईँहरूलाई त पुलिसले पनि केही नगर्नु हुँदो रहेछ नि होइन? केही भन्नुहुन्न पुलिसहरूले?
के गर्नु हुँदैन
ए
भान्थ्यो हाम्रो मामा।
ए पुलिसहरू मामा हो?
मामा हो।
जस्तो तपाईँको यसरी मैले अनुहार देखाइरहँदा केही तपाईँलाई असर त पर्दैन नि?
नै मलाई त केही पनि हुँदैन, म त हाल्छु, केही पनि भन्दिनँ।
केही भएको छैन है? ए
गाइस, हाम्रो अहिले त अब
Miss Diamond. Wow. Hello.
आमा ल ल ल ल।
फेरि वाउ।
मेरो नाम प्रशंसा प्रधान, म यही बुटोलबाट।
तपाईँको?
मेरो चाहिँ प्रियङ्का सुनार, म यो
मेरो
हजुर, हामी यो फुलबारी अगाडि तिनाउ पुलतिर बुटोलको
हामी यस्तै यो बस पार्कको छेउछाउ तिन पुल यस्तै पुलहरूमा बस्छौँ। हजुर, 12 बज्न आँटिसकेको छ।
बा। अब त्यही ड्युटी गर्दै हो सबैजनाले।
हाम्रो यो बाध्यता हो।
परिस्थिति हो, हामीलाई अब कामहरू मिल्दैन, यस्तै हो, हामी यस्तै गरेर खानुपर्छ।
केटी बन्नको लागि केटीसित सङ्गत गर्ने, यताउति भाँडाकुटी खेल्ने, बुढा जस्तो बुढा बनाउने, त्यो बाबुको छोरा गराउने, मेकअप गरेर बस्ने, त्यस्तै कि। त्यहाँदेखि अनि अब खुल्दा खुल्दा अनि ठुल्ठुलो गुरु हुनुहुन्छ, त्यससित जाँदा त अनि यत्तिकै भएको। सबै सकिन्छ, बच्चा पाउन सकिनँ, बच्चा चाहिँ हुँदैन, अरू सबै हुन्छ।
पृथ्वी जसरी घुमिह त्यसरी नै त्यो मानव विज्ञानहरू घुमिरह, त्यसरी नै अङ्गहरू पनि त्यसरी नै चेन्ज भयो। प्राकृतिक रूपमा नै यस्तै बनेर आएको हुन्छ।
अब पछि पनि हामीले पनि सर्जरी गर्ने हो।